अब राजनैतिक दलहरूको आफ्नो एजेन्डा र मुद्दाहरू त होलान् होइन। मूलभूत रूपमा सबै राजनैतिक दलहरूले मुलुकको संवैधानिक प्रक्रियाभित्र रहेरै कामहरू गर्नुपर्ने हुन्छ र जुन खालका हिंसात्मक गतिविधिहरू कुनै भइरहेको छ त्यो चाहिँ नि स्वीकार्य होइन। तथापि अहिले सरकारले जुन निषेधको राजनीति गर्न थाल्यो र उनीहरूलाई संवादको माध्यमबाटै राष्ट्रिय राजनीतिको मूल प्रवाहमै ल्याउनु पर्ने हो र उल्टै अब प्रतिबन्धात्मक निर्णय गरिसकेपछि झनै उहाँहरूलाई चाहिँ नि अब उत्तेजनात्मक या हिंसात्मक गतिविधि गर्ने प्रोत्साहन गर्छ कि जस्तो लागिरहेको छ हामीले। त्यसले गर्दाखेरि अझै पनि अब उहाँहरूलाई पनि हाम्रो आग्रह छ, राष्ट्रिय राजनीतिको मूलधारमै आउनुहोस् र सरकारले पनि सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय राजनीतिको संवैधानिक प्रक्रिया र मूलधारमा ल्याउने र हामीले जुन शान्ति प्रक्रियाको थालनी गऱ्यौँ, खास गरेर हाम्रो पार्टीका सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले अब द्वन्द्वको बेलामा सात दलको तर्फबाट र माओवादीसँग जुन खालको 12 बुँदे सहमति र वृहत शान्ति सम्झौता भयो र संविधान पनि जारी भएको छ र यो संवैधानिक प्रक्रिया अनुसार अहिले जनता चाहिँ नि नेपालको सार्वभौम भइसकेको अवस्था छ र मुलुकको भौगोलिक अखण्डता, सार्वभौमसत्ता र जनताका अधिकारहरूलाई बलियो पार्दै मुलुकको राष्ट्रिय एकतालाई खलल हुन नदिने हो। त्यही कारणले सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय मूलधारमै आउन हामी आह्वान गर्दछौँ र सरकारले पनि बडो संयमताका साथ अब जनताको जीवधनको सुरक्षा पनि गरोस् र संयमताका साथ सबैलाई संवाद र वार्ताको माध्यमलाई अधिकतम रूपमा प्रयोग गरेर चाहिँ सरकार अगाडि बढोस् है भन्ने हाम्रो धारणा।
सीके राउतलाई त मूलधारमा ल्याउने भनेर सहमति गर्यो नि त। विप्लव आएन।
अब अन्य पार्टीहरूले राजनीतिक पद्धतिको बारेमा कुरा गर्नुभएको छ होइन, अधिकारको बारेमा कुरा गर्नुभएको छ र सीके राउतजीको सङ्गठनले चाहिँ मधेस स्वतन्त्र मधेस गठबन्धनले मुलुकको राष्ट्रिय अखण्डतामाथि नै चाहिँ उहाँहरूको प्रश्न थियो र उहाँहरूले मधेसको भूभागलाई अलग्गै नयाँ राष्ट्र बनाउने, स्वतन्त्र मधेस राज्य बनाउने उहाँको चाहिँ उद्घोष थियो। त्यसलाई उहाँहरूले छोडेर राष्ट्रिय मूल प्रवाहमा आउनुभएको हो भने त्यो राम्रै कुरा हो। तर यहाँ सरकार र उहाँको बिचमा वार्ता भयो, सहमति भयो र सरकारले त्यसलाई एक ढङ्गले चाहिँ व्याख्या गरिरहेको छ र उहाँको पार्टी उहाँले चाहिँ अर्को ढङ्गले व्याख्या गरिरहनु भएको छ। अब हामी जनमत सङ्ग्रहको माध्यमबाट जान्छौँ। सम्झौतामा प्रयोग गरिएको जनअभिमतको चाहिँ अर्थ चाहिँ जनमत सङ्ग्रह हो भन्नुभएको छ। अब मुलुकको राष्ट्रिय एकतालाई खलल पुर्याउने, राष्ट्रिय अखण्डतालाई चाहिँ खलल पुर्याउने खालको जनमत सङ्ग्रह स्वीकार्न सकिँदैन। त्यो संवैधानिक हिसाबले पनि स्वीकार्न सकिन्न, मुलुकको राष्ट्रियताका लागि पनि राष्ट्रिय एकताका लागि पनि स्वीकार्न सकिन्न।